सबै साथीहरूलाई स्वागत छ मेरो युट्युब, फेसबुक, टिकटक सबै प्लेटफर्महरूमा। र म चाहिँ अहिले इन्डियामा म भर्ती भएको करिब 18 वर्ष भएछ। समय बितेको पत्तै भएन। अनि त्यसपछि मैले एउटा भिडियो पनि बनाएको थिएँ, जसमा मैले भनेको थिएँ कि अब नेपाल र भारतबीच भारतीय सेनामा गोर्खा राइफल्समा भर्तीको लागि कुरा गर्दा ठिक होला कि नहोला भन्ने विषयमा धेरैजनाले आफ्नो प्रतिक्रिया पनि राख्नुभयो। धेरैजनाले राम्रो प्रतिक्रिया राख्नुभयो, कतिजनाले नराम्रो प्रतिक्रियाहरू पनि राख्नुभयो। त्यो सबैको आफ्नो विचार हो। त्यसै कुरामा मेरो भन्नुमा सोचाइ चाहिँ के थियो भने, भारतीय सेनामा यदि हामीहरूलाई भर्ती लियो भने र केही युवाहरूलाई जसले आफ्नो पढाइहरूलाई निरन्तरता दिन सकिरहनु भएको छैन, धेरै राम्रो पढाइ छैन, विदेश जान सक्ने अवस्था छैन, जस्तो कि 30 लाख 40 लाख खर्च गरेर विदेश जान सक्ने अवस्था छैन, जस्तो कि अहिले आज मात्रै तपाईँले समाचारमा हेर्नुभयो कि हेर्नु भएन, मलेसिया जान भनेर 2 लाख मागेपछि ठगी गर्ने मेन पावरबाटै पक्राउ परेका छन्। त्यस्तै अब यसरी विदेश जानको लागि भनेर पनि सबै ठाउँमा सम्भव हुन्न, कति ठाउँमा फसिन्छ, कति ठाउँमा पासपोर्टहरू राखेर पनि त्यो ठाउँबाट जान सकिन्न, उनीहरूले फसाइदिन्छन्। अनि धेरै कुराहरू हुन्छ, भन्ने बित्तिकै झट्ट जान सकिन्न। अनि त्यो लगानी गर्न सक्ने बुवा आमाहरूसँग पनि पर्याप्त मात्रामा पैसा हुँदैन। तपाईँ विदेश जान पर्यो, त्यसको लागि पासपोर्ट बनाउनु पर्यो, पासपोर्ट बनाएर त्यहाँसम्म पुटअप गर्नु पर्यो। अनि त्यसपछि विदेशमा गएर 1 लाख 2 लाख महिनाको हुन्छ भनिदिन्छ, काम एकदम यस्तो खालको राम्रो सुपरभाइजर या सेल्सम्यान हो भनेर भन्छ, तर गएपछि त्यहाँ कामहरू त्यो खालको हुँदैन, अनि सेलेरी पनि त्यो खालको पर्दैन, त्यसले गर्दाखेरि समस्या हुन्छ। अर्को कुरा अब स्टुडेन्ट भिसामा जानको लागि पनि तपाईँको सबैको ए प्लस आएको हुन्न, सबैको राम्रो पढाइ हुन्न, अनि 40 लाख खर्च गरेर गइसकेपछि कतिले फेरि वहाँ गएर पनि काम पाएको हुन्न। अहिले 40 अस्ट्रेलिया जानको लागि पनि धेरै विद्यार्थीहरूको भिसा क्यान्सल गरिदिएको छ। त्यस्तै धेरै कुराहरू हुन्छ। तर भारतमा चाहिँ पहिला के थियो, भर्ती खुलिरहेको थियो र नर्मल व्यक्तिहरूको लागि भर्ती भइरहेको थियो। तर हाम्रो नेपालको सोचाइहरू चाहिँ धेरै अहिले युवाहरूमा के भयो त भन्दा, है भारतमा यस्तो, भारतले यस्तो भन्छ, नेपालसँग यस्तो राम्रो सम्बन्ध छैन, यो छैन भनेर धेरै भ्रमहरू फैलाइरहेको देखिन्छ। तर त्यस्तो होइन, नेपाल र भारत बिचको सम्बन्ध कहिले पनि बिग्रिन्न, सबै कुराहरू समाधानमा, वार्तामा मिल्ने कुराहरू। नेपाल र भारत बिचको यति ठुलो व्यापार व्यवसाय छ, यति गहिरो सन्धि सम्झौता छ, कहिले पनि नेपाल भारत बिच यस्तो नराम्रो सम्बन्ध हुनै सक्दैन। यति कुरा तपाईँहरूले विचार गर्नुहोस्। त्यसै कारणले गर्दा यो भनेको एउटा आफ्नो भारतमा तपाईँले गर्नु भनेको हुन त नेपालमै गर्नुहोस्, म यो भन्दिनँ भारतमा आएर गर्नुपर्छ, अन्य देशमा जानुपर्छ, म यो भन्दिनँ, तर नेपालमै गर्नुहोस्। तर नेपालमा गर्नको लागि पनि त सबैलाई सम्भव छैन। नेपालमा तपाईँले सबैले जागिर पाउनुपर्छ, पाइन्छ भन्ने कुरा छैन। अब तपाईँले नेपालमा जागिर गर्नुहुन्छ 10,000 15,000 20,000 या सेनामा पुलिसमा हुनुभयो भने ठिकै छ, आफ्नो देशको सेवा गर्नु राम्रो हो। तर नपाएको खण्डमा काहीँ विकल्प छैन भने भारतमा भनेको त राम्रै विकल्प छ नि त, होइन? भारतीय सेनामा हुनुहोस्, त्यसपछि तपाईँले आफ्नो क्यारियर बनाउनुहोस्, या तपाईँले या 16 वर्ष गरेर जान पाउँछ। अहिले चाहिँ तर के भयो त भन्दा अहिलेको विशेष कुरा भनेको अग्निवीर लागू भयो इन्डियामा। अग्निवीर हुने बित्तिकै नेपालमा भर्ती गएन। नेपालमा भर्ती नगएपछि के भयो त, अहिले धेरै युवाहरू इन्डियामा भर्ती हुने सोच भएका युवाहरूको पनि मनोबल डाउन भएको छ। मनोबल डाउन भएपछि चाहिँ कतिजनाले मलाई सोध्नु पनि भयो, सर हुन्छ कि हुन्न भर्ती यस्तो उस्तो। त उहाँहरूको लागि विशेष 4 वर्षको अग्निवीर हो। 4 वर्ष तपाईँले गर्दाखेरि सुरुवातमा 30,000देखि माथि सेलेरी हुन्छ भनेको नेपालको 50-60 हजार हुन्छ। अनि त्यसपछि भत्ता सत्ता अलगै हुन्छ, सुविधाहरू सबै त्यही हो। अनि यहाँबाट रिटायर गएपछि तपाईँले 4 वर्ष त गरेर जान पाउनुभयो नि त, होइन? 4 वर्ष गरेर जानुहुन्छ, 4 वर्ष गरेर जाँदा 16 वर्षमा तपाईँ भर्ती हुनुभयो भने 18 वर्ष हुन्छ। 18 वर्षमा जाँदाखेरि तपाईँले करिब नेपाली 20 लाख रुपियाँ लिएर जानुहुन्छ। सरी, 16 वर्षमा तपाईँ भर्ती भएर 4 वर्ष गर्दा 20 वर्ष हुन्छ तपाईँको। 20 वर्षमा तपाईँ गएपछि नेपालमा गएर 20 लाख रुपियाँ तपाईँले नेपाली यहाँबाट लिएर जानुभयो भने नेपाल गएपछि या विदेश जान होस् या तपाईँ नेपालमा के गर्नको लागि के राहत चाहिँ हुन्छ। विदेश जान पऱ्यो भने तपाईँले त्यति धेरै पैसाको जरुरत खोज्न पर्ने, यो गर्न पर्ने भएन, तपाईँसँग पैसा हुन्छ। अनि अर्को कुरा मेरो भन्नु चाहिँ के थियो भन्दा, यदि नेपाल सरकार र भारत सरकारबिच कुरा हुने हो भने, वार्ता हुने हो भने अग्निवीरमा भर्ती हुने नेपालीलाई पनि भारतमा जसरी अहिले अग्निवीरबाट निस्किएपछि 70% जति यहीँको प्रहरीहरूमा या अन्य विभागमा उनीहरूलाई भ्याकेन्सी हुन्छ। त्यस्तै भयो भने त राम्रो हो। किन भन्दा तपाईँले त्यहाँबाट निस्किएपछि 70%लाई अन्य ठाउँमा हुन्छ। जो राम्रो फिजिकलहरू छ, जो स्वस्थ छ, उनीहरूलाई त त्यहीँ नै हुन्छ। अरू बाँकीलाई चाहिँ यता अन्य विभागमा, अन्य प्रहरीमा, डिएससी लगायत धेरै कुराहरू छन् यहाँ एक्स आर्मीको लागि लिने ठाउँहरू, त्यता पनि हुन्छ। त्यो कुराहरू हो। त्यसै कारणले गर्दा धेरै हामीहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्दा सुरुवातमै त्यो नराम्रो छ यो छ भनेर अर्काको कुरा सुन्नुभन्दा यो ठाउँसम्म जानको लागि सरकारले, नेपाल सरकारले र भारत सरकारले वार्ता गरेर यसलाई फेरि पुनः सञ्चालन गर्न सक्यो भने पछिको लागि, भविष्यको लागि चाहिँ सबैको लागि राम्रो हुने हो। अब अर्को कुरा, विदेश जान र विदेश पलायन भएन, तपाईँले यहाँ गर्नुभयो भने तपाईँको परिवारहरू नेपालमै हुन्छन्, तपाईँको बच्चाहरूलाई फेरि तपाईँले नेपालमै राम्रो शिक्षा दिन सक्नुहुन्छ। त्यो कुराहरू हो नि त, होइन? त्यो कुराहरू सोच्ने हो हामीले। तर तपाईँले अहिले नै यो बेकार छ, त्यो बेकार छ, भारतमा म गर्न चाहन्न भन्ने कुराहरू होइन। एउटै देश हो विश्वमा जहाँ भिसा नभई, पासपोर्ट नभइकन आवतजावत गर्न सकिन्छ, व्यापार व्यवसाय गर्न सकिन्छ, सेनामा भर्ती हुने लगायत अन्य देशमा जस्तो ब्रिटिसमा पनि नेपालीलाई भर्ती लिन्छ, त्यहाँ के छ त पासपोर्ट हुन पर्यो। त्यसै कारणले गर्दाखेरि हुन त तपाईँहरूको इच्छा पनि हो, इच्छाको कुरा पनि हो, यसमा मैले जबरजस्ती भन्न पनि मिल्दैन र अहिलेसम्म भएको पनि छैन। यो सरकारको कुरा पनि हो। सरकारले यो विषयमा वार्ता गरेपछि फेरि हुन्न भन्ने कुरो नि हुन्न। यदि खुल्यो भने चाहिँ युवाहरू धेरैजनाको इच्छा पनि छ यसमा भन्ने कुराहरू मात्रै हो। मेरो विचारमा चाहिँ राम्रो तरिकाले कम उमेरमै थोरै बिना लगानी होइन भर्ती हुन सक्ने आफ्नै देशबाट यो कुराहरू चाहिँ राम्रो छ। भारतमा आएर केही गर्न यति पैसा कमाएर या इन्डियामै जाहिर गर्छु या विदेशतिर जान्छु भन्नेहरूलाई पनि राम्रो अप्सन चाहिँ बन्छ भन्ने कुराहरू मात्रै हो। विदेश जान चाहनेहरू तपाईँको जसको राम्रो पढाइ छ, स्टुडेन्ट भिसामा जाने, अस्ट्रेलिया, अमेरिका, युके जाने, 40 लाख खर्च गर्न सक्ने परिवार ब्याकग्राउन्ड भएकोहरूलाई त त्यतै होला, म यसमा यता आउनुहोस् भन्दिनँ। अनि फेरि अर्को कुरा, म नेपालमै गर्न चाहन्छु, नेपाल आर्मीमा, नेपाल प्रहरीमा भन्नेहरूको लागि पनि अलग कुरा होला। फेरि त्यो बिचमा पनि हुन्छ नि त कतिजना, होइन म इन्डियामै जान चाहन्छु भन्नेहरूको लागि चाहिँ अप्सन हुन्छ भन्ने कुरा है त। यही नै हो मेरो कुरा। कस्तो लाग्छ सबैले फेरि कमेन्ट गर्नु होला।